त्यसको हिसाबले चाहिँ नि भाइ भतिजाहरू छोरा मान्छे नै प्रायः चाहिँ बिग्रेको देखिन्छ र त्यतातिर पनि हामीले रोक्नुपर्छ। र हामीले गर्दै गरेको यो अभियान जुन छ, एक 100औं हप्तामा पुगेको अभियान, यसले चाहिँ हामीलाई चाहिँ नि एउटा त्यो सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने कुराको एउटा सामाजिक चेतना फैलाउने कुरा हो है। हामी त्यो अभियान मार्फत मान्छेलाई सुधार्न चाहन्छौँ है, मान्छेलाई चाहिँ नि रोकथाम त्यो नहोस् भन्न खातिर चाहिँ नि त्यतातिर जानबाट रोक्न चाहन्छौँ। त्यो चाहिँ एउटा बारको काम गर्ने अभियान हो।
हजुर, त्यो लागु औषधको समस्या चाहिँ अब धरानको त एउटा प्रमुख समस्या सामाजिक रूपमा भनौँ न, एउटा सामाजिक समस्या छ र यसले गर्दाखेरि अघि हजुरले भने जस्तै आपराधिक घटनाहरू पनि जोडिने र यसको चाहिँ चुनौतीमा एउटा खुल्ला सीमा देखिन्छ होइन, हजुरले अघि भनिहाल्नुभयो।
हो,
अर्को भनेको चाहिँ अब आपराधिक घटनाहरू र विशेष गरी दुईवटा, एउटा कारोबारीहरू छन्, अर्को लागु औषध सेवन गर्नेहरू छन् र अर्को अब यो रोक्नुपर्ने चुनौती छ।
सेवन हो।
चुनौतीहरू के के देख्नु भएको छ र यसलाई कसरी समाधान गर्ने? यो
अब के भन्छ भने होइन, सुरुमा डिमान्ड हुन्छ अनि सप्लाई हुन्छ है। सुरुमा चाहिँ डिमान्डलाई नै हामीले रोक्नुपर्छ। भन्नुको मतलब त्यसलाई रोक्ने एउटा अचुक बाण भनेको चाहिँ चेतनै हो होइन। अब जस्तै यहाँनिर कोही कसैले उपभोगै गर्दैन भने त्यो सप्लाई हुने नै कुरो भएन होइन। कसैले प्रयोग गर्छ, त्यो प्रयोग गर्नका लागि उसले लुकी छिपी जहाँबाट भए पनि चोरेर भए पनि जसरी भए पनि उसले प्रयोग गर्न चाहन्छ होइन। त्यसले गर्दाखेरि त्यो प्रयोग नै नगरौँ भन्ने चेतना हामीले चाहिँ दिइराखेको हो। अब त्यो चेतना नदिकन चाहिँ के हुन्छ भन्दाखेरि माग भइरहन्छ, माग भइसकेपछि आपूर्ति कहीँ कतैबाट भइ नै रहन्छ, सप्लाई भइ नै रहन्छ होइन।
सप्लाई भइ नै हाल्छ
अनि त्यसलाई गर्दाखेरि चाहिँ त्यो मागै नहोस् भन्ने ग्राउन्ड हामी क्रिएट गर्नको लागि चाहिँ स्कुलबाट पनि यसपालि तपाईँको हाम्रो पाठ्यपुस्तक पनि रेडी भइसकेको अवस्था छ। पठन पाठन पनि हुन्छ, प्रत्येक फ्राइडे त्यो गराउनु भनेर हामीले निर्देशन पनि दिएका छौँ। मलाई विश्वास छ प्रत्येक विद्यालयले त्यो गराइ पनि राखेको छ होइन। त्यो एउटा थप पाठ्यभारको रूपमा पनि छ त्यहाँ
भन्नाले त्यो पाठ्यक्रममै पनि समावेश भएर क्लास लिनुपर्ने कि?
क्लास लिनुपर्ने छ।
हजुर,
र अहिले भर्खरै पनि यहाँ चाहिँ नयाँ हाम्रो डिएसपी साहब आइसकेपछि उहाँले एउटा किताब दिनुभएको छ, त्यो पुगे प्रशासनबाट नै छापिएको किताब रहेछ। त्यसलाई पनि फोटोकपी गरेर हामी दिँदैछौँ र त्यसमा पनि यावत कुराहरू सबै छ होइन। यो कन्ट्राब्यान्ड्सको बारेमा होइन, यो नार्कोटिक्सको बारेमा, यी सबै कुराहरूलाई चाहिँ व्यापक विश्लेषण गरेर तपाईँको चाहिँ छापिएको किताब छ, त्यो पनि पठन पाठन हुन्छ। र यस्ता कुराहरूलाई चाहिँ नि अब अत्यन्तै आवश्यक देख्छु म चाहिँ क्या। किनभने हामीले सबैभन्दा पहिला त हामीले पढ्ने विषयमा चाहिँ हाम्रो सुरक्षाको बारेमा पढ्न सक्नु पऱ्यो क्या होइन। लागु औषधदेखि कसरी बच्ने, यातायात तपाईँको चाहिँ ल स्कुटरै कुदाउँदाखेरि पनि कसरी सेफली कुदाउन सक्ने है। अब यो डेङ्गु जस्ता तपाईँको चाहिँ नि हाम्रा भनौँ न स्वास्थ्यगत तपाईँको चाहिँ नि महामारी प्रकोपहरू छन्, त्यहाँबाट कसरी बच्ने, यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन् होइन। कहीँ कतैको कथाहरू पढ्नु त्यो पनि होला, त्यसको पनि आवश्यकता महत्त्व होला, तर त्योभन्दा सुरुमा चाहिँ होइन सेफ्टी फर्स्ट भने जस्तो त्यसको बारेमा पठन पाठन हुनुपर्छ भन्ने हो। र यताबाट हामी गयौँ भनेदेखि मागै हुँदैन, माग नभएपछि आपूर्ति गरिँदैन। तर अब माग भइरहँदाखेरि चाहिँ तपाईँको छ भने चोरी चकारी गरेर भए पनि जताबाट होइन राति राति अब त्यो चाहिँ नै सप्लाई गरेर भए पनि त्यो गर्दो रहेछ। त्यसका लागि चाहिँ अब हामीले कस्तो फेरि होइन तपाईँको चाहिँ नि रियाक्टिभ एक्सन भन्छु, प्रोएक्टिभ भनिँदैन त्यसलाई। त्यो चाहिँ अब आइसकेपछि एक्सन लिने रियाक्टिभमा चाहिँ अब प्रहरीसँग मैले यहाँहरूलाई अब सबै कुरा भन्न पनि मिल्दैन क्या होइन।
पछि एक्सन
प्रहरीसँग मेरो कस्तो खालको चाहिँ नि हामीले के स्ट्राटेजी बनाउँदैछ त्यो सबै त भन्न मिल्दैन।
स्ट्राटेजी के भइरहेछ?
त्यसले गर्दाखेरि हाम्रो एउटा स्ट्राटेजी पनि बनिराखेको छ होइन, त्यो चिज छ। र कसरी गर्ने भन्ने हाम्रो निरन्तर नार्कोटिक डिपार्टमेन्टसँग पनि हाम्रो चाहिँ नि होइन विराटनगरमा रहेछ एसपिएस, उहाँहरूसँग पनि हाम्रो संवादहरू भइराखेको छ। र यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सक्ने होइन। अब हामीले चाहिँ नि अभियन्ताहरूलाई चाहिँ नि एउटा एक खालको इन्फर्मेसन दिने क्या होइन। तर कस्तो छ भने मान्छे चाहिँ डराउँदो रहेछ हौ फेरि होइन। अब कोही कसैलाई भनिदिउँ भने होइन, सूचना होइन भनिदिउँ भने बा भरे त्यसले मलाई आक्रमण गर्छ कि होइन।
ए सूचना चुइन्छ कि मतलब आक्रमण गर्छ कि?
अब जस्तै छिमेकमा एउटा के अरे त्यस्तै गतिविधि गरेर बसेको छ, उसको बारेमा मैले उजुरी होइन दिँदा होइन, उसको बारेमा मैले चाहिँ नि सम्बन्धित निकायहरूलाई जानकारी दिँदा चाहिँ भरे त्यसले मलाई टार्गेट गर्ने हो कि कहीँ कतै हिँड्दा डुल्दा भन्ने खालको पनि हुँदो रहेछ।
त्यो डर
त्यसले गर्दाखेरि पनि अब कति मान्छे चाहिँ हिचकिचाएको देखियो। तर उहाँहरूलाई म इन्करेज गर्न चाहन्छु होइन, समाजको विकृतिलाई तपाईँको चाहिँ तह लगाउनको लागि सरकारले मात्रै चाहेर हुँदैन, हरेक नागरिकले तपाईँ जिम्मेवार भूमिका खेल्नुपर्छ। र उहाँहरूलाई म चाहिँ नि आँट भरोसा दिन चाहन्छु होइन, तपाईँहरूले त्यस्ता खालको इन्फर्मेसन हामीलाई दिनुहोस् है, दिनुहोस् त्यस्ता खालको इन्फर्मेसन, ताकि हामी गएर त्यहाँनिर सर्च गर्न सक्छौँ होइन। सर्च गरिसकेपछि एरेस्ट गर्नुपर्ने हो कि त्यसलाई के गर्नुपर्ने हो होइन, प्रहरीले गर्छ। र यी खालका कुराहरूमा हामीले गरिराखेका छौँ र सबै मिल्नुपर्छ यसमा चाहिँ नै होइन। नगर प्रहरी, प्रहरी, सशस्त्र प्रहरी, हाम्रो चाहिँ अनुसन्धान विभागका चाहिँ सिआइडी है, हामी अभियन्ताहरू सबै मिल्नुपर्छ भन्छु म सबैजना।
मेयर साहब, यो अहिले जुन अभियानहरू गरिराखेका छौँ नि, अहिले त हामी टोल टोलमा गल्ली गल्लीमा गरिराखेका छौँ नि त, यसले विशेष गरी अभिभावकहरूलाई धेरै इन्करेज गरेको छ होइन।
हो हो
मैले अस्ति नै कुरो गरिरहेको थिएँ, स्कुलमा जस्तो सरकारी विद्यालयमा त 1 बजे पछाडि छुट्टी हुन्छ, त्यो टाइममा मिलाएर सबै विद्यार्थीहरूलाई सबैभन्दा पहिलो कुरो विद्यार्थीहरूको मन मस्तिष्कमा यो चाहिँ राम्रो चिज होइन है भन्दा चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने कुरो के छ मेयर साहब?
हो, त्यसको लागि त्यही त अब म आफैले
स्कुलमै गएर एउटा स्कुलमा एक दिन, अर्को स्कुल अर्को दिन होइन, त्यसरी गर्दा चाहिँ त्यो सानो सानो नानीदेखि लिएर प्लस टूसम्म छ नि त, उहाँहरूको मन मस्तिष्कमा चाहिँ यो कुरो छिराउन सके अझ प्रभावकारी हुन्थ्यो कि।
हो, त्यसलाई चाहिँ मैले अब विद्यालयले नै जिम्मा दिएको छु अहिले चाहिँ होइन। अब मैले कहिलेकाहीँ त अब गएर सुधारबारको दिन पनि गरेको छु, तर रेगुलरली चाहिँ गर्न भ्याइएको छैन। त्यसमा पनि निकट भविष्यमा हामी सुरु गर्न सक्छौँ। तर के भइदिन्छ भने अब म चाहिँ एकदम घेरामा हुन्छु नि त सेवाग्राहीको, अब पब्लिकको काम गर्छु भनेर गएको, अब किन आउनुभयो पनि भन्नु मिलेन। फेरि मेरो के छ भने एपोइन्टमेन्ट मलाई भेट्नको लागि एपोइन्टमेन्ट लिनु पर्दैन होइन, अनि मेरो त्यहाँ भेट भनेको चाहिँ तपाईँको असीमित हुन्छ कि है। अब म 10 जना मात्रै मान्छेलाई भेट्छु आज भनेर त जाँदिनँ नि त होइन। अब त्यहाँ त 10 जना मान्छेलाई मात्रै भेट्ने समयमा 100 जना मान्छेसँग भेट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो हामीले चाहिँ नि शुक्रबारका दिन पनि अब त्यो त हाफ छुट्टी भन्छ नि त प्रायः, हाफ छुट्टीको दिन पनि मेरो चाहिँ अब लम्बिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति पाएक मैले समय निकाल्न नसकेको हो, तर मैले सोचिरहेको छु त्यो तपाईँले भन्नुभएको जस्तो गर्दाखेरि प्रभाव चाहिँ पर्छ। अलिक ठुल्ठुलो विद्यालयहरूमा म यो दिन चाहिँ यहाँ आउँदैछ भनेर स्केड्युल बनाउने, त्यो अनुसार चाहिँ तपाईँको चाहिँ त्यो गर्दाखेरि प्रभावकारी हुन्छ, त्यो गर्छौँ।
किनभने म एउटा विद्यालयमा अब व्यवस्थापन समितिकै सदस्य छु, तर त्यो विद्यालयले जति ओरिएन्टेसन गरेको नपत्याएको देखेको छु। अब टोइलेटभरि त्यो सिगरेटको ठुटाहरूदेखि लिएर हरेक कुरो होइन, विद्यालयमा
ए विद्यालयमा शिक्षकले कि के अरे विद्यार्थीले कि अभिभावकले खाएको हो?
जस्तै विद्यार्थीले चाहिँ त्यो कुरा त्यो काम गरिराखेका छन्। अनि म हेड सरसँग चाहिँ के हो हेड सर, यो ठिक भएन नि त, यी हामीले के गर्नुपर्छ नि भन्नु पऱ्यो भन्दा होइन, अब यो भइराखेको छ।
ठिक छ, आजै म त्यसको बारेमा खबर लिइहाल्छु। कुन स्कुल हो?
म चाहिँ निकेतन स्कुलको, निकेतनमा, त्यो त्यहाँ मात्र होइन अरू अरू ठाउँमा नि छ।
निकेतनमा?
बरु इलामको त्यो अस्ति हामी मङ्सिङमा गयौँ नि, कति सफा लाग्यो क्या, तर यहाँ त्यस्तो भइराखेको छ। अनि यी यस्ता कुरालाई चाहिँ मेयर साहबले चाहिँ स्कुलमै बरु धेरै होइन 20 मिनटको टाइम दिएर चाहिँ उहाँहरूलाई ओरिएन्टेसन गराइयो भने पक्कै पनि यो सुधार हुन्छ भन्ने कुरो चाहिँ लागेको छ।
ठिक छ।
अनि यसको साथसाथै
तपाईँ त्यहाँको को हुनुहुन्छ?
म व्यवस्था समिति सदस्य हो म चाहिँ, त्यस्तो छ।
व्यवस्थापन समितिको। ठिक छ, म फोन गरिहाल्छु ल, अनि त्यसपछि कुरा गरौँ ल।
आजभोलि त अलिक छुट्टी होला।
त्यो माङ्सेबुङमा त्यसो हुनुको कारण चाहिँ त्यहाँ चाहिँ के रहेछ भने त्यो धार्मिक कुरासँग जोडिएको छ क्या। धार्मिक भन्ने बित्तिकै चाहिँ मान्छे कस्तो भने नैतिक हिसाबले डराउँदो पो रहेछ होइन। ए गणेशजी, त्यो निकेतन स्कुल के अरे को प्रहरलाई अहिले बोलाउनु ल 11 बजीतिर है।
त्यस्तो चाहिँ त्यो चाहिँ एउटा उदाहरण भयो होइन, उदाहरण त्यस्तो धेरै हुनसक्छ।
त्यस्तो थुप्रै हुन्छ।
अनि अब यसैमा एउटा यो हाम्रो टोल विकास संस्थाहरू छन्। टोल विकास संस्थाले त के र भने एउटा सरकारको तल्लो तहमा काम गर्ने, त्यहाँ त हरेक कुरो होइन, त्यहाँबाट धेरै नियन्त्रण हुन सक्थ्यो।
तल्लो सिरा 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 झरा भन्छु म चाहिँ।
के भइराखेको छ यो लागि?
अब यस्तो छ, यसलाई हामीले कस्तो छ भन्दाखेरि अब टोल विकास संस्थाहरू पनि अब धरानका सबै टोल विकास संस्था सक्रिय हुनुहुन्न उहाँहरू होइन। के कारणले हुनुहुन्न भन्ने कुरा त्यसको राजनीतिक कारण हुनसक्छ कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अब म चाहिँ एज अ होल सबैको हित चाहने मान्छे हो होइन। तर राजनीतिक विषयवस्तु हुनसक्छ, उहाँहरू किन सक्रिय हुनुहुन्न, तर सबै भन्दिनँ है। कोही टोल विकास संस्थाले अब श्रमदानदेखि लिएर हरेक कुरामा ब्यानरै लाएर टी सर्टै लाएर आएको आएकै हुनुहुन्छ। कोही कोही टिएलओहरू चाहिँ तपाईँको आउनुहुन्न क्या उहाँहरू है, किन आउनुहुन्न? अब यो चाहिँ विश्लेषणको ऊ होला, फेरि जबरजस्ती पनि छैन होइन।
छैन।
हामीले तलब भत्ता दिएर राखेको कर्मचारी हो भने किन यति बजी आइनस् भनेर भन्न मिल्यो होइन हजुर। अनि हामी जस्तो तपाईँको चाहिँ नि जननिर्वाचित प्रतिनिधि भयो भने किन तपाईँ अफिस आउनु भएन भनेर जनताले पनि सोध्न मिल्यो नि त। अब टिएलओ त त्यो तपाईँको छैन होइन, त्यहाँ तलब पनि छैन, भत्ता पनि छैन, जिम्मेवारी पनि खास खास त्यस्तो छैन। त्यसले गर्दाखेरि अब जबरजस्ती गर्न मिल्दैन। हेर्नुहोस्, त्यो चाहिँ आफू स्वस्फूर्त हाम्रो श्रमदानका श्रमदाता जस्तो हो। श्रमदातालाई यति बजी किन आउनु भएन, अस्तिको दिन किन आउनु भएन, किन यति छिटो जानु पऱ्यो भनेर त हामी भन्न मिल्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ स्वस्फूर्त आउने चिज हो।
मिल्दैन।
तैपनि म एकचोटि होइन फेरि पनि टिएलओका अध्यक्षहरूसँग अन्तर्क्रिया गर्छु यो विषयमा चाहिँ हामी एकदमै मोबिलाइज हुनुपर्ने हो होइन। आधी जति टिएलओ चाहिँ सक्रिय छ, आधी चाहिँ छैन क्या, 50% चाहिँ देख्दिनँ म।
जस्तो नि यो टिएलओ मार्फत यति त्यो प्रभावकारी हुन्छ कुनै पनि काम गर्दा, जस्तो लागु पदार्थ व्यसनीलाई नियन्त्रण गर्दा होइन, त्यो उसले त त्यो टोल टोल गाउँ गाउँ सबै बुझेको हुन्छ नि त, यो घरमा यस्तो
ओहो,
घर घरैमै बुझे हुन्छ।
छ, घर घरै बुझेको हुन्छ होइन।
घरै बुझे हुन्छ, त्यो त एकदम सानो युनिट हो नि त।
तैपनि त्यो यो लागु पदार्थलाई चाहिँ अलिकति उ गरेछ त्यो अघि नै
फेरि यस्तो पनि छ कि अलिकति म तपाईँलाई भन्छु, हाम्रो देश किन के अरे बिग्रेको हो, सुध्रेन किन भन्दाखेरि चाहिँ हामी भोटको लोभ गरिरहन्छौँ नि त होइन। अब जस्तै तपाईँ मेरो भोटर हो भने है, म प्रतिनिधि भएँ अथवा म चुनावमा लड्ने खालको मान्छे, तपाईँ भोट दिन खालको मान्छे, तपाईँले मलाई भोट दिनुहुन्छ भने मैले तपाईँले गर्दै गरेको गल्तीहरू लुकाइदिनु पर्छ भन्ने जुन पुरानो मान्यता छ नि, त्यहाँबाट चाहिँ मिस्टेक भएको छ क्या होइन। यो धरान मात्रै नभएर नेपाल एज अ होल सबै बिग्रिनु कारणै यही हो त।
भोट ब्याङ्कको लागि।
त्यसले गर्दाखेरि अब हामी जितेर गइसकेको मान्छेले चाहिँ निष्पक्ष व्यवहार गर्नुपर्छ। कति यहाँनिर अब तपाईँहरूलाई मैले अस्ति पनि अलिकति केही साङ्केतिक भनेको थिएँ, आज पनि केही साङ्केतिक भनौँ। केही श्रमदानमा आउने मान्छेहरूले चाहिँ अनावश्यक माग अथवा गल्ती भइराखेको छ होइन। अब जस्तै यो ट्र्याक्टरकै कुरा गरौँ न, ट्र्याक्टर पुलिसले पक्रेर ल्याउँछ, पक्री भनेको छु नि मैले। अनि त्यो ट्र्याक्टरलाई चाहिँ अब कताबाट छुट्याउने त, अब त्यो ट्र्याक्टरवालालाई चाहिँ श्रमदातालाई पक्रेर ल्याउँछ क्या होइन।
मेयर साहबले भनेको मान्छ कि भनेर।
अनि म चाहिँ ठाडै इन्कार गरिदिन्छु है।
हजुर।
अनि त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो बुझ्नेले त बुझिहाल्छ, नबुझ्ने चाहिँ त्यो श्रमदानमा आउने मान्छेले मैले यति भनेको पनि मानेन भनेर आउनु छोड्छ क्या। यस्तो घटना दुई चारवटा मलाई अनुभव छ।
ए
कुरा बुझ्नुभयो न है। है, जुन कुरा गलत हो त्यो त गलतै हो नि त। त्यो श्रमदाता होस् या मेरै घरको होइन चाहिँ परिवारले होस्, सदस्य होस्, त्यसलाई त मैले दण्डित गर्नै पर्छ। अन्त त्यो कसम खाएर बसेको मान्छे हो नि त त्यो कुर्सीमा होइन। अनि यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि होइन, त्यो परम्परागत बुझाइ जुन छ, परम्परागत बुझाइ जुन छ त्यही बुझाइले नै त्यहाँ त्यो अब सहयोग नगर्ने।
हिजोको परिपाटी त्यस्तो थियो।